निर्वाचनको निर्णायक शक्ति बन्दै जेनजी, नयाँ पुस्ताको मत, पुरानो राजनीतिमा चुनौती। सुशीला सरकारले जेनजी पुस्तालाई प्राथमिकतामा राखेको छ र सुशीला सरकारले अहिले जेनजी पुस्तालाई लक्षित गरेर फागुनमै निर्वाचन गर्दैछ। जेनजी पुस्ताको माग र भावनालाई सम्बोधन हुने गरी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा ठूलो भूमिका जेनजीको हुनेछ। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा नेपाली राजनीतिक शक्ति निर्णायक मोडमा पुगेको छ। पुराना संरचना, नेताहरू र परम्परागत पार्टीहरू चुनौतीको सामना गरिरहेका बेला जेनेरेसन जेड अर्थात् जेनजीका युवा मतदाता परिवर्तनको मूलधार बन्दैछन्। निर्वाचन आयोगका अनुसार यो पटक 63,84,765 जना जेनजी मतदाता पहिलो पटक मतदान गर्ने पात्र हुनेछन्। यो सङ्ख्या केवल आँकडा मात्र होइन, भविष्यको दिशा निर्देश गर्ने जनशक्ति पनि हो। जनगणना तथ्याङ्कहरू हेर्दा क्रमशः सन् 1997 देखि विक्रम सम्वत 2069 सालसम्म जन्मिएका पुस्ताहरू बुझिन्छ। हाल उनीहरूको उमेर 13 देखि 28 वर्षको बीचमा छ। निर्वाचन ऐन अनुसार 18 वर्ष उमेर पुगेकाले मात्र मतदान गर्न पाउने व्यवस्था छ। तर मतदान गर्न नसक्ने 13 देखि 17 वर्ष उमेर समूहका करिब 28 लाख युवाहरू पनि सामाजिक सञ्जाल, प्रविधि र परिवारभित्र संवाद मार्फत प्रभाव पार्न सक्ने आकलन छ। पुरानालाई चुनौती, नयाँको उदय। पछिल्लो निर्वाचनमा पनि जेनजीले उल्लेखनीय प्रभाव पारेको देख्न सकिन्छ। काठमाडौँका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङ, धनगढीका गोपी हमाल जस्ता स्वतन्त्र उम्मेद्वारको विजयी यात्रा वैकल्पिक मतको बलमा सम्भव भयो। यस्ता सफलताले जेनजीको राजनीतिक चेतना र हस्तक्षेप क्षमतालाई पुष्टि गरिदिएको छ। त्यो लहरलाई संस्थागत गर्दै अघि बढेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2079को आम निर्वाचनमा 20 सिट जित्यो भने समानुपातिक प्रणालीमा 11 लाख मत प्राप्त गर्यो। पुराना पार्टीहरूको साख घट्दै गएको र नयाँ सोचप्रति आकर्षण बढ्दै गएको यो सङ्केत हो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर दिपेश घिमिरे भन्छन्, जेनजी अब विचार र नेतृत्व दुवैका लागि सङ्गठित हुँदैछ। उनीहरूले नेतृत्व लिन पाउने पार्टी र पुरानालाई विस्थापित गर्ने सोच बनाएका छन्। यसले नेपाली राजनीतिमा ठूलो रूपान्तरण ल्याउने सम्भावना छ। आन्दोलनबाट चुनावसम्म 79 सालमा देशभरका युवाहरूले भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध आन्दोलनमा पनि यिनीहरू सक्रिय भए। अहिले जेनजी आन्दोलनमा त झन सक्रिय नै भए। आन्दोलनबाट परिपक्व हुँदै राजनीतिक पार्टी वा स्वतन्त्र उम्मेद्वारको रूपमा आउन थालेका छन् धेरै युवा। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अर्थात् जेनेरेसन जेडका प्रतिनिधि बनेर अहिले सरकारमा पुगेका अर्थात् नागरिक सरकारमा पुगेर मन्त्रीको कमान्ड सम्हालिरहेका महावीर पुन भन्छन्, अबको मतले पुराना कुहिएका नेतालाई हटाएर नयाँ स्वच्छ युवा नेताहरूको अत्याधिक बहुमतको सरकार बनाउनुपर्छ। उनले भ्रष्टाचारको अन्त्य, सुशासन र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको सपना देख्ने नेपालीलाई सङ्गठित ढङ्गबाट चुनावमा भाग लिन अपिल गरेका छन्। उनले फेसबुकमा, युट्युबमा, टिकटकमा मार्फत पनि अहिले युवाहरूलाई सक्रिय हुन भनेका छन्। अहिले सङ्ख्या मात्र होइन, निर्णायक प्रभाव नै जेनजी मार्फत पर्ने देखिन्छ। 2082को निर्वाचनका लागि मतदाता सूचीमा 18 देखि 30 वर्षका करिब 38 लाख मतदाता छन्। कुल मतदाताको 20.89% हो, तर 18 देखि 40 वर्ष समूहका मतदाता 45.5% छन्। यसरी हेर्दा युवा नै निर्णयको मूलधार हुन् भन्न अप्ठ्यारो मान्नु पर्दैन। यो निर्वाचन केवल सत्ता हस्तान्तरणको प्रक्रिया होइन, नयाँ पुस्ताले राजनीतिक चेतनाको परिपक्वता देखाउने अवसर हो। परम्परागत पार्टीहरूले सुधार नगरेमा जेनजीको शक्ति विद्रोहमा परिणत हुन सक्छ। वैकल्पिक राजनीति, प्रत्यक्ष लोकतन्त्र र नयाँ नेतृत्वको माग झन स्पष्ट हुँदै गएको छ। मत हाल्ने, राजनीति बनाउने र देश चलाउने जिम्मेवारी अब जेनजीको काँधमा आइपुगेको छ। फागुन 21 2082 एउटा मिति जहाँ नयाँ युगको सुरुवात हुन सक्छ।